आजको कार्यक्रममा खगराज सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अब हजुरसँग राष्ट्रिय इस्युमा के कुरा गर्ने, अन्तर्राष्ट्रिय इस्युमा जाउँ। अहिले अन्तर्राष्ट्रिय इस्यु पनि एसियामा युद्ध केन्द्रित भइरहेको अवस्था छ। पछिल्लो समय चाइनाले इन्डियाको 32 जना सेना मारिसकेपछि अथवा त्यो हत्या भइसकेपछि कतिले त त्यो मौसम खराबीको कारणले भएको भन्छ, तर उनीहरूको दुई देश बिचको बढ्दो सीमा विवादले गर्दाखेरि त्यो हत्या भएको भन्ने खबर छ। चीन र इन्डियामा युद्ध भयो भने कसले जित्छ कसले हार्छ, कस्तो लाग्छ तपाईँलाई?
अब अन्तर्राष्ट्रिय विषयको रूपमा व्याख्या विश्लेषण र विवेचना गर्ने लेभल त मेरो होइन। मैले आफ्नो यो लेभलबाट तपाईँले मलाई उभ्याइदिँदाखेरि अलिकति अप्ठ्यारो पनि
होइन, हामीले चाहिँ त्यो ठम्याएका छौँ। हजुर, होइन, ओली प्रचण्ड, वामदेव गौतम,
फिलिङ त भइरहेछ, तैपनि अब तपाईँले प्रश्नहरू गरिसकेपछि जाने बुझेको जवाब दिनुपर्ने मेरो दायित्व हुन आउँछ।
हजुर
अब युद्धको परिणाम के हुन्छ भन्ने कुराबाट भन्दै जाँदा मैले के सुनेको थिएँ भने एकचोटि संयुक्त राष्ट्रसङ्घमा बहस भएछ, मैले सुनेको कति सत्य हो थाहा छैन।
हजुर
एउटा रसिया त्यति बेला शीत युद्ध रुस र अमेरिकाको बिचमा परेको, दुईटा ध्रुवमा विश्व विभाजित। अमेरिकन ध्रुवको पक्षधरले के कुरा भनेछ भने अमेरिकासँग यति तागत छ, त्यसले आफ्नो सम्पूर्ण शस्त्र अस्त्र प्रयोग गर्ने हो भने यो पृथ्वीलाई 7 चोटि ध्वस्त गर्न सक्छ भन्यो।
हजुर
अनि रसियन पक्षधरले चुप लाग्ने कुरा त भएन, उसले भन्यो यदि साँच्चीकै यसरी रसियाले आफ्नो अस्त्र शस्त्र प्रयोग गर्ने हो भने पृथ्वीलाई 4 चोटि ध्वस्त गर्न सक्छ भन्यो।
हजुर हजुर
7 चोटि अमेरिकाले, 4 चोटि रुसले भनेपछि त 11 चोटि त पृथ्वी ध्वस्त भइसक्यो। र त्यति बेला फिडेल क्यास्ट्रोले जवाब दिए, पृथ्वी नै ध्वस्त गर्नुपर्छ भने 7 र 4 चोटि किन गर्नु पर्यो, एकैचोटि गरेपछि भइहाल्छ नि त भनेको
युवाका फिडेल क्यास्ट्रो।
हजुर। त्यसकारणले इन्डिया र चाइनाको लडाइँ भयो भने त्यो लडाइँ कुन लेभलमा पुग्छ भन्ने कुरामा पनि निर्भर हुन्छ।
तर दुईटै देशको सामरिक शक्ति, सैन्य शक्तिका कुराहरू गर्दाखेरि
अब अर्थको दृष्टिकोणले, सैन्य शक्तिको दृष्टिकोणले, प्रविधिको दृष्टिकोणले र आजको विश्वमा प्रभावको दृष्टिकोणले भारतभन्दा चीन धेरै अगाडि छ, जो स्वयं भारतले पनि स्वीकारेको कुरा हो।
हजुर, तर बिच बिचमा भारत ध्वास दिन्छ नि, 62 भारत होइन हामी देखाइदिन्छौँ भन्छ नि, परिणाम फेरि देखिहाल्यो।
भारत मलाई के लाग्छ भने भारतका टेलिभिजन च्यानलहरूमा, सञ्चार माध्यममा त्यहाँका पत्रकारहरूले जे बोल्छन् र त्यहाँ कतिपय व्यक्तिहरूले जे बोल्ने गर्छन् त्यो भारतको दृष्टिकोण होइन। भारतको दृष्टिकोण भनेको
भनेपछि सिङ्गो भारतमा वैदेशिक घुसपेट हाम्रोभन्दा बढी छ
एउटा त अन्धराष्ट्रवादी भावना पनि छ। उपनिवेशवादबाट मुक्त भएको राष्ट्र भएको नाताले उनीहरूलाई पराधीनताको पीडाको अलिक बढी हामीभन्दा बढी अनुभव छ, त्यो संवेदनशीलताले अलिक बढी छुने कुरा पनि छ, एउटा त त्यही हो। दोस्रो कुरा चाइनासँग हिजो पनि एउटा लडाइँमा भएको नराम्रो पराजय, सम्भवतः अङ्ग्रेजबाट मुक्त भएपछि भारतले बेहोरेको पहिलो पराजय अङ्ग्रेजसँगै हो, मतलब चाइनासँगै हो। त्यो नमिठो पीडा पनि उनीहरूसँग अहिले पनि उनको दिल दिमागमा छ। त्यो युद्धले आफ्नो कैयौँ भूगोल चाइनाले कब्जा गर्यो भन्ने उनीहरूको दिमागमा अहिले पनि छ, भारतको र भारतको आम जनताको दिमागमा त्यो छ।
भारतको दिमागमा, नेहरूको पालामा भएको। हजुर।
त्यो कुरा विभिन्न भावनामा, आवेगमा, उद्वेलनमा आइरहन्छ। अब र पाकिस्तानसँग उनीहरूको निरन्तरको 1947 पछि यो पाकिस्तानसँग निरन्तर उनीहरूको पर्दै आएको छ, त्यसले पनि उनीहरूलाई राष्ट्रियताको र आफ्नो सीमाको संवेदनशीलतामा झकझक्याइरहन्छ। त्यसो भएको हुनाले चाइनाप्रति 1962 पछि नै उनीहरूको जो एउटा दृष्टिकोण बनेको छ त्यो अझै पनि करेक्सन भएको छैन। 90 पछि खास गरी सोभियत सङ्घको विघटनपछि जब पश्चिमाहरूको पनि एक लेभलको प्रभाव भारतीय राजनीतिमा, ब्युरोक्रेसीमा, मिडियामा र
सरलाई एक लेभलको लाग्छ, मलाई त 95% लाग्छ।
जब पर्यो त्यहाँबाट सुरु भयो।
हजुर।
त्यसले गर्दा चीन र भारत बीचको त्यो विषयलाई चाहिँ तन्क्याउने, लम्ब्याउने प्रयास त विभिन्न कोणबाट भइरहेछन्। एसियाका दुई उदीयमान शक्तिको बीचको झगडा गराएर आफ्नो वर्चस्वलाई कायम गर्ने कुरा, आफ्ना स्रोत साधनको व्यापार र बजार बनाउने कुरा त फेरि हुने नै हो।
अब दुईटा शक्तिको टकराव अर्थयुद्धमा अहिले अमेरिका र चाइनाको जसरी परेको छ, दुई शताब्दी लक्ष्य अन्तर्गत चाइनाले 2049सम्म जनवादी गणतन्त्र स्थापना भएको 100 वर्षपछि जो चाइना फर्स्ट भनेर अहिले सी जिनपिङको नेतृत्वमा त्यो मिसनमा छ, अमेरिका त्यो भनेको त बेजिङमा वासिङटनको सुप्रिमेसीलाई चाहिँ बेजिङमा सिफ्ट गर्ने कुरा हो। अमेरिकाले र पश्चिमाले त त्यो चाहदैन।
भनेपछि भारत र चीन बीच भएको अहिले पछिल्लो युद्ध यहुदीकरणको एउटा नमुना हो,
म त्यसरी मात्रै पनि बुझ्दैन। यो पहिलो कुरा त विरासतमा उहाँले प्राप्त गरेको जो समस्या छ त्यसको समाधान हुने नहुने कुरा पनि हो, किनकि सीमा समस्या आजको होइन।
यहुदीको कमाल हो।
सन् 62को लडाइँ पनि त एउटा मूल कारण त सीमा नै हो नि। त्यसमा अरू धेरै कारण छन्, दलाई लामाका कारण छन्, तिब्बतका कारण छन्, तर एउटा कारण सीमा हो। अहिले पनि अरुणाचल प्रदेशमा चाइनाले दाबी गर्छ, उसले दक्षिण तिब्बत भन्छ। अहिले जुन ठाउँमा छ लद्दाख क्षेत्र, त्यसमा पनि उसले दाबी गरेको छ चाइनाले। इन्डिया त्यो कुरालाई कुनै हालतमा मान्न तयार छैन। भनेपछि त यिनीहरूले सीमा समस्याको समाधान गर्ने।
पछिल्लो समय मोदीले जुन निर्णय गर्यो नि, पाकिस्तान अकुपाइड कश्मीर पनि हाम्रो र लद्दाखलाई प्रान्तको रूपमा जुन मान्यता दियो नि, त्यो सिङ्गो बीजेपीको स्वविवेकको निर्णय हो कि त्यसमा पछिमा रस मिसिएर त्यो निर्णय भएको थियो, ताकि त्यो निर्णयले पाकिस्तानमा पनि कन्फ्लिक्सन ल्याओस् र चाइनामा पनि कन्फ्लिक्ट ल्याओस्? अहिले आएर बुझ्दाखेरि त त्यस्तो पनि देखियो त सतहमा कुरा
अब नरेन्द्र मोदीले अथवा भारतीय जनता पार्टी जुन रूपमा भारतमा उदय भयो, एउटा हिन्दू राष्ट्रवादी शक्तिको रूपमा उसले आफूलाई उभ्याउने प्रयास गर्यो।
बाहिरबाट।
हिन्दुत्वको नारामा त उसले धेरै लामो पहिलेदेखि प्रयास गरेको थियो। बाबरी मस्जिद भत्काउने कुरादेखि लिएर धेरै पहिलेदेखि नै हिन्दुत्वको नारा आइरहेको थियो।
यो अडवाणी नामको ड्रेलले त्यति साह्रो कमाल नगरिसकेपछि यो मोदी नामको फिट गरियो।
अडवाणीको नेतृत्वमा पनि हिन्दुत्व आइरहेको थियो। तर पछिल्लो चरणमा उनले एउटा हिन्दुत्व, एउटा राष्ट्रवाद र एउटा विकास, यो तिनवटा आर्थिक समृद्धि, हिन्दुत्व र हिन्दुत्वको मूल पक्ष भनेको राम मन्दिर र त्यसपछि आएर अहिले राष्ट्रवाद, त्यसरी आएको छ।
हजुर हजुर,
किनकि त्यो नगरिकन हिन्दुत्वको मात्रै नाराले चाहिँ कङ्ग्रेस I cross हुने थिएन। एउटा त कङ्ग्रेस आईसँग त्यो लेभलको नेतृत्व पनि थिएन, दोस्रो उसको लोकप्रियतामा ठुलो स्खलन आइसकेको थियो, क्षेत्रीय पार्टीहरू शक्तिशाली रूपमा उदाउँदै गइरहेका थिए।
परिवारवादको कारण।
भारतको जो विषमता छ त्यो विषमताले भारतको आर्थिक जीवन र त्यहाँको सामाजिक जीवनका विषमताहरू जो थिए त्यसले कुनै न कुनै परिवर्तन त गर्नै पर्थ्यो, त्यसलाई काहीँ न काहीँ एउटा ड्रास्टिकल चेन्जको दिशामा लैजाने कुरा त गर्नै पर्थ्यो। त्यसका लागि भने नरेन्द्र मोदीको रूपमा एउटा नेता बीजेपीमा पनि, कङ्ग्रेसमा त त्यो नेता कसैले देखेन, किनकि कङ्ग्रेस आइमा नेहरू गान्धी परिवारभन्दा बाहिरबाट कसैले नेता हुन नसक्ने, नेहरू गान्धी परिवारभित्र त्यो लेभलको नेतृत्व भारतीय जनतालाई कन्भिन्स गर्न सकेन। त्यहाँ इन्दिरा गान्धी या जवाहरलाल नेहरू, एक हदसम्म राजीव गान्धीसम्मको पनि जो व्यक्तित्व उनीहरूको थियो त्यो निर्माण त नयाँ पुस्तामा त आउन सकेन। सोनिया गान्धीलाई विदेशीको ट्याग लागेकै थियो। अब तपाईँको के हुन्छ भने राजनीतिमा तपाईँले डिजुरे र डिफ्याक्टो भन्ने हुन्छ लिडरसिपमा, एउटा कानुनी नेता र एउटा चाहिँ वास्तविक नेता।
यो चाहिँ नयाँ कुरा आयो।
तपाईँ वास्तविक नेताको ठाउँमा कानुनी रूपमा कुनै व्यक्तिलाई वास्तविक नेता बनाउनु खोज्नुहुन्छ भने त्योभित्र क्वालिटी भयो भने त ठिकै हुन्छ। राजाको छोरो राजा हुने परम्परा हामीले कायम गरेको देशका नागरिक हो नि त हामी। प्रत्याहार शाहको विश्लेषण त एक ढङ्गले नेपाली जनताले गर्ला, तर प्रत्याहार शाहको सन्तति भएको कारणले रणबहादुरलाई पनि त्यही रूपमा मान भन्ने कुरा त सकिँदैन नि, हुन्छ।
जुन कुरा अस्वीकार्य छ पनि हाम्रो देशमा अहिले।
त्यही कारण अब कङ्ग्रेस आएको लोकप्रियता, कङ्ग्रेस भारतका अगाडि जुन असाधारण चुनौती थिए त्यो भयो। बीजेपीसँग एउटा कालखण्डमा अटल बिहारी वाजपेयीको रूपमा एउटा नेता थिए, तिनले एक कालखण्डसम्म सके। पछि अडवाणीसँग सङ्गठनको अनुभव थियो, पार्टी निर्माणको अनुभव थियो, तर जनतासँग पार्टीलाई जोड्ने त्यो कला त्यो प्रकारको त देखिएन। त्यसको परिणाम बीजेपीमा पनि लिडरसिप क्राइसिस थियो। त्यही क्राइसिसको बिचबाट थुप्रै वरिष्ठहरूलाई क्रस गरेर नरेन्द्र मोदीलाई ल्याइयो। मुख्यतया आरएसएसदेखि लिएर त्यहाँ त अब निर्णायक हैसियतमा त आरएसएस हुन्छ, पछाडि बीजेपी त एउटा पार्ट मात्रै हो भन्ने पनि कतिलाई थाहा छ होइन। त्यसो हुँदा नरेन्द्र मोदीको वाकपटुता, उनले बनाएको गुजरात मोडेलदेखि लिएर राष्ट्रवाद, हिन्दुत्व र आर्थिक समृद्धिको नारामा नरेन्द्र मोदीले के भने, आज तक आप मालिकको भोट दिए, अब आप सेवकको दिजिए। उसले कुन नाराबाट सुरु गर्यो भन्दाखेरि त चाय धुनेवालाबाट सुरु गर्यो नि त, कहीँ पनि उसले देख्ने गरी त्यो गरेन। त्यसो हुँदा नरेन्द्र मोदी जसरी उदार आए, त्यसले त तपाईँको भारतीय जनताको मनोविज्ञानलाई, साइकोलोजीलाई आफूसँग जोड्न मुख्यतया नरेन्द्र मोदी सफल भए। बीजेपीको विजय हो या नरेन्द्र मोदीको विजय हो भन्ने बहस त अहिले पनि भारतमा छ। त्यसो हुँदा नरेन्द्र मोदीले केही न केही नयाँ त गर्नै पर्थ्यो। हिन्दुत्वको कुरा सकियो, किनभने राम मन्दिर सर्वोच्च मार्फत बन्ने दिशामा गइसक्यो। 90को दशकदेखिको झगडा एक ढङ्गले सर्वोच्चको फैसलापछि त्यो एक ढङ्गले हल भयो। नागरिकता संशोधन लगायतका विषयहरू पनि बहसमा छन्, आन्दोलनको रूपमा एउटा शक्ति सडकमा छ र पनि संवैधानिक रूपमा त्यो पनि सम्बोधन भइसक्यो। अब रह्यो दुईटा कुरा, एउटा राष्ट्रवादको कुरा, एउटा चाहिँ तपाईँको आर्थिक समृद्धिको कुरा। राष्ट्रवादको कुरा त के आयो भने यसपछि त तपाईँको पाकिस्तानलाई अहिले कसरी जाने, चुनावको मुखमा नरेन्द्र मोदीको लोकप्रियतामा केही समस्या आइरहेको थियो, ठ्याक्कै सर्जिकल स्ट्राइकको नाउँमा जबरजस्त रूपमा एउटा ढङ्गले आयो नि त पाकिस्तानमा एट्याक गरेपछि। त्यही भएर मैले के देख्छु भने चाइना पनि एउटा उदीयमान शक्तिको रूपमा आयो। अहिले सी जिनपिङको नारा नै छ, चिनको सपना, चिनको पुनरोदयको नारामा उनी आए। भनेको चिनलाई त अब अर्कै ठाउँमा पुर्याउने भने दुई शताब्दी लक्ष्य मैले अघि भनिसकेँ।
होइन सर, यो एसियाभित्र केन्द्रित रहिरहँदा मुशरफको उदय र मोदीको उदय उस्तै उस्तै लाग्छ मलाई। किनभने मुशरफले के गर्यो भने जुन बेला छुट्टीमा जान्छ नि आर्मी, त्यो बेला म यहाँ गरेँ कारगिलको र युद्ध छेडिदिए।
मुसरफको
मोदीले पनि काम चाहिँ त्यस्तै त्यस्तै टास्क अनुसारको काम पो गरेछन् के अहिले आएर बुझ्दा।
फरक यति मात्रै हो कि नरेन्द्र मोदीले राष्ट्रलाई आफूसँग जुनसुकै तरिकाबाट भए पनि जोडेका छन्। अहिले पनि भारतको सर्वाधिक लोकप्रिय नेता नरेन्द्र मोदी नै हो, तर मुशरफसँग त्यो लोकप्रियता थिएन।
हो
मैले पाकिस्तानका थुप्रै टेलिभिजन च्यानलमा,
होइन, यिनीहरू दुईटाले निभाएको टास्कलाई हेरेर मैले सूक्ष्म विश्लेषण।
अब पाकिस्तानमा जब कारगिल लडाइँ भयो 2056मा कारगिल लडाइँ हुँदा म जम्मू कश्मीरमै थिएँ। म कुनै कारणले, स्वास्थ्य उपचारको कारणले म त्यही थिएँ।
ए
पाकिस्तानका 3-4 जना सैनिक जर्नेल बाहेक अरू कसैलाई त्यो सम्पूर्ण तयारीको बारेमा थाहा थिएन भन्ने कुरा तपाईँको प्रष्टसँग चाहिँ त्यहाँका एकजना मुख्यमन्त्रीले नै, त्यहाँका राम्रा चर्चित पत्रकारले, तपाईँको एकजना पन्जाबका मुख्यमन्त्री पनि भए, तिनी क्रिकेट बोर्डको पनि त्यहाँको प्रमुख पनि भए, नाजिम सेठी भन्ने सुन्नुभयो होला तपाईँले, उनको इन्टरभ्यू तपाईँले काहीँ अनलाइनमा हेर्नुहुन्छ भने त्यति बेला परवेज मुशरफले पाकिस्तानी सेनालाई पनि छलेर मुजाहिद्दिन, कश्मीरका मुजाहिद्दिनहरूले क्याप्चर गर्यो भनेर भन्ने, तर भूमिगत रूपमा पाकिस्तानी सेना पठाउने तरिका भयो।
हजुर,
तर भारतले त्यो गरे होइन, नरेन्द्र मोदीले त इन्डियन आर्मी मार्फतै पठायो। उनले अत्यन्त भूमिगत रूपमा र आफ्नै सरकारलाई पनि, जबकि त्यो कुरा नवाज शरीफलाई पनि जानकारी थिएन, तर नरेन्द्र मोदीको त्यो होइन। उनले त जति भएको छ अथवा दुनियाँले जे बुझेको छ त्योभन्दा बढी नै गरेको प्रचार त गरेकै छन् नि। त्यही कारणले पछिल्लो चुनावमा उनको अभूतपूर्व विजयको एउटा प्रमुख कारण भने त सर्जिकल त्यो अहिले पछिल्लो स्ट्राइकै हो नि।
सर्जिकल स्ट्राइक, हजुर, त्यसमा त डोभालजीलाई कृतज्ञता जान्छ।
डोभालजी पनि त आखिरमा मोदीको भन्दा बाहिर त होइन नि। डोभालजीलाई त्यो ठाउँमा ल्याउने पनि त मोदी हुन् नि। आखिरमा डोभालले गरेको काम डोभालको स्वतन्त्र भन्ने हुँदैन, त्यो नरेन्द्र मोदीकै हो।
सिङ्गो टिमले जिम्मा लिनुपर्ने।
त्यसकारण मैले के देख्छु भने जो तपाईँले चाइना र उसको भन्नुभएको छ, अहिले भारत
हजुर, होइन, मैले सोध्न खोजेको प्रश्न फेरि अलिकति गरौँ। एउटा शक्ति जसरी पनि युद्ध गराउन एकदम तल्लीन छ, तर पछिल्लो समय मोदी र सी जिनपिङको जुन फ्रेन्डसिप स्ट्रक्चर छ नि, त्यसले जित्छ कि त्यो शक्तिले जित्छ युद्धमा?
मलाई के लाग्छ भने नरेन्द्र मोदी र भारतको नेतृत्व यति मूर्ख छैन, यति धेरै चाहिँ अविवेकी छैन कि ऊ युद्ध चाहन्छ। त्यो घटना घटेपछि पनि टेलिभिजनमा कसले के बोल्यो, जनताको त्यो भावनालाई सम्बोधन गर्ने ढङ्गले पनि बोल्यो होला, त्यो अलग कुरा छ, अथवा आवेग र उद्वेलनमा अलिकति चर्को बोल्ने कुरा पनि गर्यो होला।
तर पछिल्लो चरणमा फेरि वाङ यी र तपाईँको जयशङ्करको बिचमा फोन वार्ता त भइसक्यो नि त। यो समस्यालाई वार्ता र संवादबाट टुङ्ग्याउनुपर्छ भन्ने सहमति त भइसक्यो नि त, र यसलाई चाहिँ अगाडि नबढाउँ भन्ने कुरा त भइसक्यो नि त। किनभने भारत र चाइना दुइटै युद्ध चाहँदैनन् मूल रूपमा, तर युद्ध चाहने प्रवृत्ति त हुने नै भयो, त्यो देशभित्र पनि हुने भयो, त्यो बाहिर पनि हुने भयो।
फेरि सक्रिय छ पुरै।
त्यहाँको राजनीतिक नेतृत्वले र त्यहाँको प्रशासनिक नेतृत्वले मलाई लाग्छ विवेक गुमाउँदैन, त्यो लडाइँ चाहिँ योभन्दा अगाडि जाँदैन। यस्ता छिटपुट घटना कहिलेकाहीँ
जुन विवेक गुमाइयो त्यो पनि नगुमाइनु पर्थ्यो, त्यो चाहिँ के भयो त फेरि?
त्यो त हो। अब त्यो के भयो भन्ने कुरा स्पोर्टमा त कोही पनि छैन, तपाईँ हामी कोही छैन।
तर तपाईँ एउटा अध्येता हुनुहुन्छ।
स्वयं भारतको पक्षबाट र चाइनाको पक्षबाट अत्यन्त फरक फरक तर्कहरू आइरहेछन्। मुख्य कुरा त्यहाँ के हो भन्दा सीमामा जो उनीहरूको चाहिँ समाधान भएन। चाइना त एउटा बलियो शक्तिको रूपमा आइसक्यो, मैले भनिहालेँ। भारतले अहिले भक्कलै उसको आधुनिक लडाकु विमानको रूपमा फ्रान्सबाट 36वटा राफेल मगाएका छ।
हजुर,
केही चाहिँ बेलायत र फ्रान्सले बनाएका केही पुराना जगुवार टाइपका विमानहरू छन्, केही आफैले बनाएका छन्, केही चाहिँ तपाईँको हिजो सोभियतसँग हुँदाखेरि आएका मिग र त्यस्ता हतियारहरू उसँग छन्। चाइनाले आफैले बनाएको छ।
सबै
अहिले J-20 भनेको फिफ्थ जेनेरेसनको फाइटर जेट भनेर उसले आफै घोषणा गरेको छ।
जो अमेरिकासँग भएको फाइटर जेट भन्दा
अमेरिकाको F-35 भन्दा पनि मेरो जहाज शक्तिशाली छ भन्ने उनीहरूको दाबी छ। मतलब तपाईँको F-22 Raptor अमेरिकाको र F-35 जो सबभन्दा एडभान्स भन्छ अमेरिकाले, त्यो लेभलको मेरो छ अथवा त्योभन्दा पनि राम्रो छ भन्छन् चाइनिजहरूले। डोङफेन भन्ने उसका चाहिँ न्युयोर्कमै आधा घन्टामा हान्न सक्ने मिसाइल छ भन्ने कुरा उसले दाबी गरेको छ, होइन। उसले नक्षत्र सेनासम्म बनाएका कुराहरू, रकेट सेना, उसको बजेट, सैन्य बजेट अमेरिका पछिको सबभन्दा शक्तिशाली
होइन, भारत र चीन बीचको यो पछिल्लो युद्ध अमेरिका र चीन बीचको हो कि
अमेरिका र चीन बिचको होइन। किनभने भारत
बहाना त फेरि लद्दाख र चाहिँ अरुणाचल पर्यो नि।
त्यति धेरै अमेरिका परस्त भइसकेको ठाउँमा पनि त भारत देखिँदैन। किनभने अमेरिकासँग पनि त, डोनाल्ड ट्रम्पसँग पनि त थुप्रै मतभिन्नताका कुराहरू, थुप्रै भारतलाई ब्यान्डका कुराहरू त बिचमा आएकै हुन् नि त। यी सबै मसिना कुरा त अहिले भन्न कति मिल्छ।
त्यो डेरी प्रोडक्ट रोकेको छ नि अमेरिकाको इन्डियाले,
मैले बिचमा चाहिँ तपाईँको महाबलीपुरमा यदि अमेरिकालाई प्राथमिकता दिन्थ्यो भने नरेन्द्र मोदी
होइन सर? पछिल्लो समय अमेरिकाको डेरी प्रोडक्टहरू भारतले रोकिदिएको छ नि।
त्यो त डोनाल्ड ट्रम्प जुन तरिकाले गएका छन्, उनले त आफ्ना सहयोद्धाहरू सबलाई चिडियाएका छन्। अमेरिका फर्स्ट भन्ने पोलिसीमा जाँदै गर्दा डोनाल्ड ट्रम्पभन्दा पहिले युरोप र अमेरिकाको एउटा एलायन्स थियो। सोभियत सङ्घ विघटन भएपछि पनि त्यो एलायन्स कायम थियो, नेटोको रूपमा पनि कायम थियो, डेमोक्रेटिक एलायन्सको रूपमा पनि कायम थियो, डेमोक्रेटिक एउटा फोर्सको रूपमा पनि त्यो कायम थियो। र उनीहरूको चाहिँ तपाईँको एक प्रकारको टेक्निकल पार्टमा पनि, इकोनोमिक पार्टमा पनि अमेरिकाको मूल नेतृत्वमा उनीहरू युनिफाइड हुन्थे। इराक युद्धको आसपासमा पनि बेलायत र अमेरिका त सँगै थियो नि त। यद्यपि फ्रान्स पछिल्लोमा गएन, पहिलोमा त 42 देशहरूले अमेरिकाकै नेतृत्वमा आक्रमण, अफगानिस्तानमा आक्रमण भयो, स्वयं युरोप पनि त अमेरिकासँगै थियो। तर पछिल्लो चरणमा जसरी युरोपलाई पनि युरोपका कैयौँ वस्तुहरूमा कडा भन्सार नीति लिएर चाहिँ अमेरिका गयो, अमेरिका युरोपमा के भावना पैदा भयो भने अब अमेरिकाको भरोसामा परेर हुँदैन, हामीले युरोपले आफ्नै एउटा पावर डेभलप गर्नुपर्छ भन्नेमा पुग्ने अवस्था।
युरोपको त्यो भूमिकामा त
भने अमेरिकाको त्यो प्रिन्सिपलभित्र भएका मित्रहरूलाई पनि जब ऊ अलग थलग गर्ने ठाउँमा छ भने भारतलाई त्यसमा मिसाउने कुरा
भनेपछि भारत आजको डेटमा विश्वस्त छैन अमेरिकाको सब।
भारत नरेन्द्र मोदीले तपाईँको सी जिनपिङको कच्चोटि चाहिँ भारत भ्रमण भयो, स्वयं नरेन्द्र मोदीको कच्चोटि चाइना भिजिट भयो।
हजुर।
त्यो सबै हेर्दाखेरि त मलाई लाग्दैन यिनीहरूको आर्थिक सम्बन्ध कति ठुला एग्रिमेन्ट भएको छन्। 1 खरब कति कति खरबको त यिनीहरूको व्यापारै छ नि त। 1 खरब भने मैले त्यो होइन, झन्डै कति खरब डलरको त उनीहरूको व्यापारै छ।
अझ नेपालसँग भएको सीमा विवादमा चाइना इन्डिया दुइटै मौन
अब लिपुलेकको विषयमा त दुइटै मिलेका हुन्, तपाईँले देखाउनु भएको छ।
मिलेका छन्। हजुर।
किनभने मैले के देख्दैन भने भारतीयको राजनीतिक नेतृत्व द्वन्द्वमा जान चाहँदैन। त्यस कारणले योभन्दा बढी द्वन्द्व हुने सम्भावना नभएको स्थितिमा कसले जित्छ र कसले हार्छ भन्ने कुरा हाइपोथेटिक हुन्छ भन्ने लाग्छ मलाई। जहाँसम्म सैन्य शक्तिको दृष्टिकोणले, प्रविधिको दृष्टिकोणले, अर्थतन्त्रको दृष्टिकोणले, प्रभावको दृष्टिकोणले बाट लडाइँलाई आकलन गर्ने हो भने तराजु चाइनाको भारी छ भारत।
तपाईँको यो कुरासँग म सहमत भएँ, जो मेरो प्रश्न थियो त्यो हाइपोथेटिकल। तर फेरि म एउटा प्रश्न के छुटाउन चाहन्न भने यद्यपि यो बीचमा जो भयो यसको सारांश त आएन नि, यसमा जसको सक्रियता थियो त्यो बारेमा त आएन कुरा।
त्यहाँको मूल कारणको विषयमा तपाईँले सोध्नु भन्नुभएको हो होइन।
यो घटायो कसले, कसरी घुसपैठ भयो यो?
अब सीमामा धक्कामुक्की हुने कुरा चलिरहन्थ्यो र एउटा एग्रिमेन्ट अन्तर्गत हतियार त्यहाँ प्रयोग हुँदैन थियो, यहाँ कि हात हालहाल पनि नहुने र खास गरी छातीले लड्ने त्यस्तो खालको उनीहरूको सीमामा केही विवाद भयो भने पनि त्यसरी जाने कुरा भइरहेको थियो।
जो जसको तपाईँले भन्दै गरेका कुरा डोक्लाममा हामीले देख्यौँ त्यो भिडियो फुटेजमा।
त्यस्तो त भइरहन्थ्यो, उनीहरूको एग्रिमेन्टै त्यो।
ए
तर पछिल्लोमा आएर अब चाइनिजहरू, हामीले अझै आधिकारिक तथ्य मसँग पनि छैन यो विषयमा, किनकि हामी बुझ्ने क्रममै छौँ। किनकि कि त चाइनाले स्वीकार गर्नु पर्यो कि त भारतले स्वीकार गर्नु पर्यो आफ्नो गल्ती या कसैको गल्ती भन्ने, कि त उनीहरूले आफ्ना सबुत प्रमाणहरू एकअर्काको विरुद्धमा दुनियाँलाई देखाउनु पर्यो, कि त कुनै स्वतन्त्र विश्लेषकले चाहिँ पाकिस्तानमा चाहिँ जसरी विवाद भयो नि त, भारतले भन्यो आतङ्कवादीहरूका क्याम्प ध्वस्त गरे यति मारे भन्यो, पाकिस्तानले बीबीसी लगायतका पत्रकार लगेर काग मार्यो, के के सल्लाह रूपमा हान्यो भनेर उसले देखायो।
तर जसै चाइनाले चाहिँ भारतका 32वटा सेना मारे। हजुर।
त्यसो हुँदाखेरि त्यति पनि त आएन नि त बाहिर त। त्यसो हुँदा यस्तो ठाउँ छ जहाँ मानव बस्ती छैन, एकदम रिमोट ठाउँ हो त्यो त, एकदम हिमालको चाहिँ अनकटा ठाउँ। हाम्रै नेपालमा पनि जति बेला हामी लडाइँमा हुन्थ्यौँ त्यहाँको वास्तविकता नेपाली स्वयं तपाईँ पत्रकारहरूले कति थाहा पाउनुहुन्थ्यो कि त क्याजुअलिटीको कुरा नेपाल आर्मीले माओवादीको क्षति बढाइ चढाइ भन्थ्यो, माओवादीले पनि आर्मीको क्षति बढाइ चढाइ भन्थ्यो भने स्वतन्त्र पुष्टि गर्ने आधार बीबीसीसम्मको पनि रेडियोले के गर्थ्यो भने माओवादीले आफ्ना मरेका कति भन्यो स्वीकार गर्यो, त्यो सरकारले आफ्नो मरेका स्वीकार कति गर्यो त्यो जोडेर यति क्षति भनेर भन्ने गर्थ्यो कि जो स्वतन्त्र भन्नेहरूले। किनकि तपाईँको खोजी अनुसन्धानको तथ्य त बिस्तारै आउला, तर जे भए पनि त्यो दुःखद भएको छ। त्यो दक्षिण एसियाका लागि, उदयमान दुई राष्ट्र भारत र चीनका लागि, र त्यसको बिचमा रहेको हामी जस्तो चाहिँ।
यी दुई लडे भने चाहिँ अमेरिकाको सुप्रिमेसी हाई पावर कायमै रहने भयो। तर त्यसकारणले त्यो तोडिनको लागि यहाँ यिनीहरू जुझ्न आवश्यक भयो हैन। भनेपछि तल्लो स्तरमा पनि नेतृत्व मिले तापनि तल्लो स्तरमा चाहिँ पश्चिमा शक्तिहरू भारतमा र चीनमा सक्रिय भएको पुष्टि हुँदैन यो घटनाले।
अब मैले के बुझ्छु भने भारतमा जुन प्रकारको समस्या छ, गरिबीको समस्या, अभावको समस्या, पछौटेपनको समस्या, विकासको असमानताको समस्या, अब अर्थतन्त्रको समृद्धिकरणका समस्या जुन प्रकारको भारतमासँग छ, भारतको जुन विशाल जनसङ्ख्या र त्यसको आकांक्षा छ, विश्व राजनीतिमा आफूलाई उभ्याउने जुन भारतको महत्वाकांक्षा छ, त्यसका निमित्त भारत कुनै पनि द्वन्द्वमा फस्ने कुरा भारतका लागि घातक छ। स्वयं चाइनाले जो अमेरिकालाई परास्त गर्ने शताब्दी लक्ष्यसहित चाहिँ अगाडि गइरहेछ, त्यसका निमित्त भारतसँगको युद्धमा फस्ने कुरा चाइनाका लागि पनि त उपयुक्त छैन। त्यसो हुँदा तपाईँले भनेको कुरामा मेरो के सहमत हुन्छ भने उहाँहरू दुईटै कन्ट्रीहरू त्यहाँ जाँदैन र कुनै न कुनै फेरि तेस्रो कुरा आज आइसक्यो, रसियाले चाइना र भारतसँगको झगडालाई अगाडि बढ्न नदिनलाई विशेष भूमिका खेल्ने भन्ने कुरा पनि आज आइसकेको छ। किनभने सोभियत सङ्घ रहँदासम्म भारत त सोभियत सङ्घसँग विशेष सम्बन्ध भएको राष्ट्र हो।
हजुर।
पछिल्लो चरणमा पनि भारतकै सेनाका अहिले मात्रै केही अपाचेहरू, केही तपाईँका रडारहरू, केही चाहिँ तपाईँका त्यस्तै यो राफेल लगायतका हतियारहरू बाहिरबाट भारतले किने पनि, केही ब्राजिल छिटपुट किने पनि, अहिले पनि उसको दुई तिहाई हतियारहरू चाहिँ सबै रुसबाटै आउने हो। रसिया नै उसको मुख्य मिलिट्री पार्टनर हो इन्डियाको। चाइना र रसियाको दोस्ती त रणनीतिक दोस्ती नै हो। पश्चिमाहरूलाई काउन्टर गर्ने एउटा ध्रुवको रूपमा चाइना र रसियाको एउटा मोर्चा त बनेकै छ,
मोदीको उदयले पनि त्यो कायमै छ।
अहिले पनि कायम छ। एक रूपमा त तपाईँले ब्रिक्स भनेकै हो त, भारतलाई रसिया, चाइना, ब्राजिल, दक्षिण कोरिया, अमेरिका, दक्षिण अफ्रिकाको एउटा एलायन्सको रूपमा त अहिले पनि उनीहरू कायम छन् नि। त्यस कारणले मैले कुनै कुरा जसो तपाईँको सँगै ग्रुपको रूपमा त उनीहरू कुनै कुरोमा जोडिएकै छन् अहिले पनि। कारणले एकाध घटनाको कारणले आफ्नो राष्ट्रको दीर्घकालीन हितमा प्रभाव पार्ने कुरामा आवेग र उत्तेजनामा त्यति दूरदर्शी नेतृत्वले निर्णय गर्दैन। किनभने उनीहरूलाई थाहा छ अमेरिकाले युगोस्लाभियामा रहेको चाइनाको राजदूतावासलाई बम हानेर उडाइदियो। जति बेला त्यहाँ सर्ब र क्रोटहरूको बिचमा, सर्ब र बोस्नियालीहरूको बिचमा ठुलो लडाइँ चलेको थियो, जातीय नरसंहार चलिरहेको थियो, अमेरिकाले सर्बियामाथि आक्रमण गर्यो, चाइनिज दूतावासमाथि आक्रमण गर्यो। चाइनामा भयङ्कर आक्रोश थियो, तर चाइनाले प्रतिक्रिया व्यक्त गरेन नि। हो, उसले क्षतिपूर्ति दियो अमेरिकाले, त्यहाँ उनीहरूको धेरै चिजहरू भित्र वार्ता संवाद भयो र त्यो मार्फत हल गर्यो, तर फाइटतिर त चाइना गएन नि त। किनभने चाइनालाई यो कुरा थाहा थियो कि यति बेलाको अमेरिकासँग मैले सैन्य दृष्टिकोणबाट मेरो कुनै हैसियत छैन। त्यसकारणले आफ्नो राजदूतावासमा बम हानेर उ गर्दाखेरि पनि चाइनाले त त्यो कुरालाई त एक ढङ्गले हल गर्यो नि त। त्यही कारण भारत र चाइना यस्ता एक्सिडेन्टका घटनाहरू भइरहन्छ। योभन्दा पहिले पनि सङ्ख्याका दृष्टिकोणले त ठुलो सङ्ख्या, तपाईँले 32 भन्नुभयो, मैले 32 भन्ने कुरा
बाहिर आएको हुनाले मैले त्यो प्रश्न गरेँ तपाईँलाई।
अब 20 जना भन्ने नै छ बढी जसो चर्चामा। नरेन्द्र मोदीले इन्डियनहरूले च्यानलहरूले पनि 20 भनेका छन्, अब 32 त मलाई थाहा भएन। तर जेसुकै भए पनि सिङ्गो भारत र चाइनाको रणनैतिक लक्ष्यका अगाडि यो 20 जनाको बलिदानबाट लिने आवेगपूर्ण निर्णय चाहिँ त्यसको लागि घातक हुन्छ, विश्वकै लागि घातक हुन्छ। एकातिर कोरोनाले आजित भएको विश्व अर्थतन्त्र, स्वयं भारत कति ग्रस्त छ, चाइना त अब एउटा त कोरोनाबाटै आजित छ, दोस्रो कोरोनाको उत्पत्तिको पश्चिमा आरोपबाट ऊ छ। तर केही समय अहिले मैले हिजो हेर्दै थिएँ, डोनाल्ड ट्रम्पले कति प्रयास गरे, तर अमेरिकाका थुप्रै प्राध्यापक र थिङ्क ट्याङ्कहरूले के निष्कर्ष निकाले लामो अनुसन्धानबाट भने अमेरिका र चाइनाको अर्थतन्त्रलाई अलग अलग गर्नै सकिँदैन, यसरी जोइन्ट भएको छ यो अर्थतन्त्र, यसलाई चाहिँ क्लस गर्न सकिँदैन।